दर्शकवृन्द, पछिल्लो समय पशुपति क्षेत्रमा यति बेला कोटीहोम चलिरहेको छ। कोटीहोम यति बेला विवादमा परेको छ। यो यथार्थ बुझ्नुको लागि आज हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व गणेश बज्राचार्य। हजुरलाई स्वागत छ।
नमस्ते।
यो कोटीहोम लागेको यो ठगी धन्दा हो भनिरहेका छन् क्या कतिपयले, के हो यथार्थ यो?
वास्तवमा यो कोटीहोममा जुन अहिले साउनको बेलामा चाहिँ पशुपति मन्दिर क्षेत्र चाहिँ कोटीहोमको यज्ञ भइरहेछ, त्यो वास्तवमा ठगी भनेर म यसमा हेर्दिनँ।
के हो त?
किनभने हामी हिन्दू धर्मका सन्तानहरू हो हैन। हाम्रो देश भनेको हिन्दू भनेर देवी देवताले वासस्थान गरेको देश हो हाम्रो। त्यस कारणले हाम्रै जन्मभूमिमा चाहिँ यस्ता देवी देवताको हैन भगवानको नाममा चाहिँ कोटी होम गर्दाखेरि चाहिँ हामी नेपाली भएर हिन्दू भएर चाहिँ हामीलाई गर्व महसुस हुन्छ। यो कुरा हामीले प्रत्येक नेपालीले बुझ्नुपर्ने कुरा हो।
उसो भए कोटीहोमको विरोध गर्ने व्यक्तिहरूले यो नेपाल हिन्दू धर्मावलम्बीहरूको देश हो भनेर नबुझेका
हो, सही हो, 100%। अहिले पनि नेपाल भन्ने देश कुन देश हो त? हिन्दू हो कि मुस्लिम हो कि क्रिस्चियन हो कि के हो त भन्दाखेरि यो हामीले जन्मेदेखि हुर्केसम्म पनि आजसम्म हामीले चाहिँ के बुझिरहेको छौँ भने आफूलाई, म पनि एउटा नेवार समुदाय हो नि त, म पनि हिन्दू कल्चर मान्छु नि। किनभने हाम्रो सानोदेखि नै देवी देवताको माता पिताहरूको पूजा आराधना गरेर हामी हुर्के जन्मे होइन, जन्मेर हुर्के यत्रो थाहा पाएँ हाम्रो रीतिरिवाज के हो भन्दाखेरि हिन्दू कल्चरबाट छ नि त। अहिले तपाईँ भन्नुहोस् त, नेपालमा बसेर क्रिस्चियनको कल्चरबाट हामी के दसैँ चाडबाड तिहारहरू मनाउँछौँ? मनाउँदैनौँ। कि हामी मुस्लिमको चलनचल्तीले के हामी मन्दिर मठ मन्दिर गएर पूजा गर्छौँ? गर्दिनँ नि त। हामी आफ्नै हिन्दू धर्म हिसाबले संस्कृति हिसाबले हामी त देवी देवताको पूजा आराधना गरेर आफ्नो परिवारलाई आशीर्वाद दिने लिने यस्तो हिन्दू रिवाजमा त हामी गरिआइरहेको छ नि। अनि यसलाई चाहिँ अहिले हाम्रै देशमा पशुपति क्षेत्रमा चाहिँ आज कोटी होम गर्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ केही व्यक्तिहरू जो कि भनौँ न त्यसमा चाहिँ भाग बन्न नपाएर चाहिँ एउटा असन्तुष्टि भएर चाहिँ आज नेपालमै हिन्दूहरूकै धर्म कोटी देवी देवताको कोटी होम गर्दाखेरि त्यहाँनिर पीडितहरू आमा बुवा दिदी बहिनीहरू दाजुभाइहरू प्रत्येक भक्तजनहरू त्यहाँ चाहिँ आफ्नो खुसीले देवी देवताको दर्शन गर्नु पाए होइन। पुराणहरू कोटी होममा जस्तै अब गीता पुराणहरू देवी देवताको कथाहरू हामीले प्रवचनहरू सुन्नु पाउँदाखेरि हाम्रो मन कति आनन्द हुन्छ नि। हो, त्यो के भने पैसाले पाउँदैन क्या त्यो।
ओके, तपाईँले भन्दा कतिपय व्यक्तिहरूले भारतको वृन्दावनमा आफ्नो पढाइ सकाएर आउनुभएकी देवी प्रतिभाको यहाँ विरोध गरिरहेका छन्, क्या बडीगार्ड राखेको छ, कहाँ पढेको के गरेको भनिरहेका छन्। यी व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
म यस्तो व्यक्तिलाई थुक्छु, थुक्का मूर्ख तिमीहरू। एउटा नेपालमा जन्मेको चेली बेटी भारतको वृन्दावनमा गएर होइन नेपालको नाम इज्जत रोशन गरेछ। आज नेपालमा त्यो चेली त्यो प्रतिभा के भन्छ प्रतिभा देवी प्रतिभाको नेपालमा त्यति इज्जत दिएन, तर हेर्नुहोस् छिमेकी देश भारतले कति मान सम्मान दियो।
देवी प्रतिभा
एउटा नेपालको चेली बेटीलाई हेर्नुहोस् त, यत्रो गार्ड सार्ड बडी गार्ड दिएर सुरक्षा दिएर चाहिँ आज हाम्रो देश नेपालमा आएर चाहिँ प्रवचन कोटी होम गर्दाखेरि आज 3 करोड नेपाली आमा दाजुभाइको शिर उच्च भएको छ।
बडीगार्ड सहित पठाएको छ,
आजसम्म नेपालमा बस्ने यस्ता भ्रष्टाचार गर्नेहरूले कहिले पनि नेपालको र नेपाली जनताको लागि केही राम्रो काम गरेर देखाएको छ? उनीहरूले यस्तो कोटी होम गरेर देखाएको छ? कुनै विकास गरेर देखाएको छ? आज नेपालका चेली बेटी होइन जन्मेर त वृन्दावनमा गएर यस्तो ज्ञान प्राप्त गरेर आएर आज नेपालमा कोटी होम गर्दाखेरि आज हो त्यस्तो देवी जस्तै भनौँ न प्रतिभालाई चाहिँ हामी यहाँको केही व्यक्तिले चाहिँ लाल छाना लगाएर, किन लाल छाना लगाएको भन्दाखेरि ऊ खुट्टा तानिरहेछ, लाल छाना लगाएछ, कि गाली गलोच गरिरहेछ, अपराध भनिरहेछ, पैसा लुट्नु आएको भनिरहेछ।
खुट्टा तानिरहेका छन् यहाँ।
त्यो भन्ने व्यक्ति पहिला को हो? त्यसको चरित्र के छ? त्यस्तो विरोध गर्ने हाम्रै नेपाली चेलीबेटीको आमा बुवाको खेदो खन्ने त्यो त अपराधी हो। त्यसले त्यो ठाउँमा चाहिँ कमिसन पाएन। हेर्नुहोस् त, योग्यमा के हुन्छ, कोटी होममा चाहिँ भक्तजनहरू आएर आफ्नो खुसीले दिन्छ नि योगदान। जस्तै यिनीहरूलाई महाभारतहरू सत्ययुगमा हेर्नुहोस्, तपाईँको राजा हरिचन्द्रले के पैसा, उसले त आफ्नो छोराछोरी घर महल ताज के बङ्गला सङ्गला सबै दान गरेर आफ्नो छोराछोरी पनि दान गरेर एउटा सिङ्गो एक्लोपन गरेर हिँड्यो नि त राजा हरिचन्द्रको। हेर्नुभयो नि त कथा, त्यो इतिहास छ कि छैन सत्ययुगमा? भनेपछि अहिले कलियुगमा आएर 5,000 लिने ठाउँमा 5 लाख रुपियाँ लिइदियो। के हो यो? के हो यो? 5,000 लिनेको त नामै आउँदैन, शिलालेखमा आउँदैन रे। अरे बाबा, दान गरेर पुण्य पाउने हो त?
यो त आफ्नो मनको सन्तुष्टि हो। ए अपराधीहरू, तिमीहरूले जसरी यो जुन कोटीहोम लगाउने ती गुरुमाहरूलाई हैन, त्यस्ता यस्ता महापुरुषहरूलाई चाहिँ जुन आरोप लालछना लगाएको छ नि, तिमीहरू त कोडी फुटेर मर्छौ, याद गर। कसैको खेदो गर्नु हुँदैन, गर्नु सक्छ भने आफू पनि कोटीहोम गर, यज्ञ गर, महायज्ञ गर। के लालछना लगाइरहेको? के हाम्रो देवी देवताको हामीले पूजा आराधना गर्नु नपाउने? अब यस्ता अपराधीहरूलाई चाहिँ स्वीकृति लिएर हामी चाहिँ यसको अनुसारले चल्नुपर्ने? आज देशको के हालतमा छ? आज देवी देवताको, यहाँ सुन्नु न, देवी देवताको अपमान गर्दाखेरि आज हाम्रो देश नेपाल स्वर्ग देश, देवी देवताले भरेको देश हैन, बुद्ध जन्मे देश, पशुपतिको जन्म देश हैन। आज हेर्नुहोस् त के भइरहेछ, देवी देवता नमान्दाखेरि हामी आफ्नो नेपालमै आज शरणार्थी बनेर बस्नुपर्ने अवस्था छ, हामी आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था छ खाडी मुलुकमा। भनेपछि यो के कारणले भयो भन्दाखेरि हो, देवी देवताको अपमान गर्दाखेरि सारा नेपाली जनताले दुःख कष्ट पीडा भोगेको छ। तर त्यसमा पनि हेर्नु, गन्दी राजनीतिक चाहिँ यस्ता पार्टीबाट परिचालन भएका त्यस्ता दुई चारजना भनौँ न भरोटेहरूले चाहिँ हिन्दू देवी देवताको अपमान गर्दाखेरि आज त्यसको त परिणाम त हामीले पनि भोगिरहेको छौँ। हो, त्यस कारणले भगवान भनेको मान्छेभन्दा धेरै गुणा ठुलो हो। हामी मान्छे कहिले पनि भगवान हुन सक्दिनँ, हामी अहम गर्नु हुँदैन।
उसो भए राधिका दासी र देवी प्रतिभालाई जय जयकार गर्नुपर्छ।
हो, जसले भगवानको प्रवचन गर्छ, गुण गाउँछ, जस हाम्रो नेपाली धर्मप्रतिमा चाहिँ एउटा ज्ञानको ज्योति बलाउँछ भने, हामीलाई आँखा नदेख्ने आँखा देखाउँछ भने त्यो प्रति चाहिँ हामी श्रद्धा भावनाले चाहिँ पूजा आराधना गर्नुपर्छ। हो, उहाँले केही गलत काम गरेको छ हैन, धर्मको नाममा जात जाति लडाउने, दङ्गा फसाद गर्ने, लुटपाट गर्ने, हत्या हिंसा गर्ने, हो त्यस्तो प्रकृति छ भने हामी उसलाई चाहिँ प्रतिकार गर्छु। होइन भने यो देवी देवताको हिन्दू देशमा जन्मेर हुर्के हैन, आज हिन्दू देवी देवताको कोटीहोम गर्दाखेरि विरोध आलोचना गरे भने भोलि हाम्रो यो हिन्दू कल्चरहरू के विदेशमा गएर हामी मनाउने, के मुस्लिम कन्ट्रीमा गएर कोटीहोम गर्ने, पाकिस्तानमा गएर कोटीहोम गर्ने, यज्ञ गर्ने, क्या त्यहाँ हामीलाई स्वतन्त्र रूपले हाम्रो देवी देवताको त्यहाँनिर पूजा आराधना पाठ गर्नु पाइन्छ? यो किन नालायकहरूले सोचेन? यिनीहरूको मुखमा त हालिदिनुपर्छ डलरका डलर, नोटका नोट बन्डल। भोलिदेखि त्यो विरोध गर्ने मान्छेहरू जय जयकार बनेर हिँड्छ, कोटीहोम गर्नुपर्छ रे, के ऋतु कितु के के मिलेन रे भनेर दुनियाँ ठर्क नौटङ्की गरिरहेछ।
चुपचाप बस्छन्
अरे बाबा, गर्ने मान्छेले त बुझेर गरेको होला नि त, त्यो प्रति ज्ञान भएर न गरेको प्रतिभा देवीजीहरूले हैन उहाँ।
राधिका दास।
अनि त्यस्तो त्यस्तो महान पुरुषलाई ए यहाँ सुन्नु न, अर्को के भन्दैछ भने फलाना व्यक्ति त जेल गएको अरे, के अङ्गुठा माल भन्ने एकलव्यहरू, यो गीता पुराणहरू लेख्ने उहाँ पनि त पहिला अपराधी होइन त, हैन? हो, त्यही कारणले राम त्यस्तो त्यस्तो एउटा छ नि, जस्तै महापुरुषहरू भन्ने, साधु सङ्घहरू भन्ने, महाभारतहरू लेख्नेहरू, एकलव्यहरू पहिला पनि त उहाँले अपराधी त थियो नि। हो, भगवान्ले त उनीहरूलाई त फेरि एउटा सही बाटोमा आखिरमा यो रामायण पुराणहरू हामी कसको लेखकबाट पढ्दैछौँ भन्दाखेरि ज्ञान प्राप्त हुन्छ भन्दाखेरि यही पहिला अपराधी थियो, दानव थियो, त्यसलाई चाहिँ मानव बनाए नि। हो, त्यस्तो विचार हुनु पर्यो क्या हामी नेपालीमा पनि। आज हेर्नुहोस् त, कोटीहोम पशुपतिमा भइरहेछ, नेपालको चेलीबेटी आएर इन्डियामा विद्यावनमा गएर ज्ञान शिक्षा प्रवचन गरेर नेपालमा आमा बुवाको एउटा मन जितेको छ नि त, उनीहरूलाई कति आनन्द भइरहेछ नि।
उसो भए देवी प्रतिभा र राधिका दासका विरोधीहरूलाई जेल हाल्नुपर्छ हैन?
जेल हाल्नुपर्छ, यिनीहरूलाई त नर्कमा पनि ठाउँ पाउँदैन, यिनीहरू अपराध गर्नु हुँदैन।
मरेपछि स्वर्गमा बास पनि हुँदैन यिनीहरूको।
स्वर्गमा त होइन, नर्कमा बास हुन्छ यिनीहरूको। नर्कमा पनि यस्तो कठोर जिन्दगी बिताउनु पर्छ कि यही कलियुगमा यिनीहरूको अब हेर्नुहोस् न, केही दिनपछि यिनीहरूको चाहिँ देवी देवतामाथि चाहिँ अन्याय अत्याचार गरेको छ नि, जुन हिन्दू देवी देवताको अपमान गरेको छ भनेको। यो सुन्नुहोस्, जस्तै अब यो प्रतिभा देवीहरूको यिनीहरूको जुन भगवान्को यिनीहरू चेला हो नि त, शिष्यहरू हो नि त, यिनीहरूको प्रवचनबाट नै हामी चाहिँ ज्ञान प्राप्त हुन्छ, हामीलाई आनन्द प्राप्त भइरहेछ। हामीले जति दुःख सुख गरेर पनि कमाएर अपुर सम्पत्ति कमाए, महाराजा राजा बनेर, तर हामीलाई सुख लाभ त हुन्छ हुँदैन नि। जबसम्म हामी भगवान्को चरणमा जाँदिनँ, भगवान्को ज्ञान यस्तो हामी सुन्दैनौँ, तबसम्म हामीलाई भगवद् गीताहरू ज्ञानहरू हामीले सुन्दैनौँ, आराधना गर्दैनौँ, पूजा गर्दैनौँ, तबसम्म हाम्रो मनमा सन्तोष हुँदैन। किनभने हामीलाई भगवान्ले किन धरतीमा पठाएको भन्दाखेरि धर्म र कर्म गर्नुको लागि हो, हो कि होइन? के पैसा कमाएर ठुलो मान्छे बनेर के ऊ स्वर्गमा गएको देख्नुभएको छ? उसले सबै संसार हासिल गर्नु सकेको छ? कुन व्यक्तिले गरेको छ ल मलाई भन्नुहोस् त संसारमा? हो, त्यस कारण जुनै पनि विकसित देशमा पनि हेर्नुहोस्, संसारमा मानिसले मर्ने बेलामा भगवान्को नाम लिइहाल्छ। किन?
उसो भए तपाईँको भनाइअनुसार कोटीहोमको विरोध गर्नेहरू यी
यी सबै अपराधीहरू हुन्। यिनीहरू पैसा कमिसन खानु नपाएको कारणले गर्दाखेरि कोटीहोमको त घोर विरोध गरिरहेछ। भोलि जनताहरूले यिनीहरूलाई चाहिँ अब लखर्छ हेर्नुहोस्, हान्छ हान्छ।
जहाँ भेटे त्यहीँ भाटे कारबाही गर्छ।
किनभने अरे बाबा, हाम्रो हिन्दू संस्कृत बौद्धिक सनातन हिन्दू धर्मको पूजापाठ हुँदै रहेछ, आराधना भइरहेछ, अनि त्यसमा चाहिँ हामी हिन्दू भएर चाहिँ हामीले बेइज्जत गाली गलोज गर्नु मिल्छ? ठगी भनेर मिल्छ? के ठगेको छ उनीहरूको भन्नुहुन्छ ल? के लुटेको छ त्यो व्यक्तिहरूको? त्यो भन्ने मान्छे कस्तो अवस्थाको छ, कस्तो हैसियतको छ? पहिला त्यसले आफूले ऐना हेर्नु पर्यो। धर्मको नाममा जात जातिमा दङ्गा फसाद गर्ने यिनीहरू अपराधी हो, यिनीहरूलाई त म त अपराधी भन्छु। अहिले भन्नुहोस् त, कोटीहोमको विरोध गरेर दङ्गा फसाद भयो भने, हिंसा भयो भने यसको जिम्मेवार कसले लिन्छ? नेपालमा यस्तो अराजकता फैलाउने तरिकाले कोटीहोम, त्यो त इच्छाले आउँछ नि त कोटीहोममा। तपाईँको इच्छा नभए भने तपाईँ के कोटीहोममा गएर दान दक्षिणा भेटी चढाउनुहुन्छ? त ल ठिक छ, तपाईँ घरमा बसेर करोड रुपियाँ आफ्नो सम्पत्ति दिनु रे, केही फलफाप हुन्छ? हुँदैन नि। एउटा धर्म कर्मको नाममा चाहिँ तपाईँले दान दक्षिणा खुसीले गऱ्यो भने तपाईँलाई मनमा शान्ति हुने हो नि त, त्यही नै खुसी हो नि त।
ओके, अन्तिममा चाहिँ के भन्नुहुन्छ? कोटीहोम लागिरहेको छ, भक्तजनहरूलाई के भन्नुहुन्छ?
म को पशुपति क्षेत्रमा चाहिँ कोटीहोम लागिरहेछ, चलिरहेछ, महिना दिनको कार्यक्रम छ। यसमा चाहिँ भक्तजनहरू आइदिनुहोस्। म त्यसमा कुनै पनि संलग्न छुइनँ। म पनि एउटा नेवारको छोरा भएर पनि म देवी देवता आफ्नो संस्कृत कल्चरहरूलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ, मान्नुपर्छ। कसैको पनि हक अधिकार छिन्नु हुँदैन, किनभने हामी एउटा मानव हो, हामी शैतान होइन। हामीले ज्ञान बाँड्ने हो, माया बाँड्ने हो। यो सन्देश हामी सबैबाट नेपालमा रहेका या देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीले यो चाहिँ राम्रो चाहिँ बाटो चाहिँ अपनाउनु पर्छ। किनभने म एउटालाई गाली गरेर म ठुलो भएर ल मेरो एक चाहिँ शक्ति पावर भएर, तर मेरो पावर त ध्वस्त त पछि हुन्छ नि त, समयले देखाउँछ नि त, हो कि हो? त्यस कारणले मान्छे कहिले पनि ठुलो बन्नु हुँदैन। कसैलाई पनि आरोप लगाउनुभन्दा पहिला सहीचोटि सोध्नुपर्छ, सही बाटो हिँड्नुपर्छ। धर्म कर्ममा पनि यही ज्ञान लेखेको छ, हामीले यही सिकेर अगाडि बढ्नुपर्छ। त्यस कारणले अनि मात्रै जगतको कल्याण हुन्छ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभयो हजुरहरूलाई मुरी मुरी धन्यवाद।